यो देशका भ्रष्टाचारमा संलग्न सबैको फाइल खोल्नु भनेर तपाईँले मेन्डेट दिएको होइन। उत्सव मनाउनुहोस् न, फाइल खुल्दैछ धमाधम।
एक गोल हानेकोमा अब उत्सव मनाउने।
म सरकारलाई बधाई दिन चाहन्छु, गतिमा पुरा गरिदिन्छु।
एमालेकै नेता साइडमा राखेर फकाई फकाई फेरि एमालेकै उपाध्यक्ष समातिदिनु भयो,
एमाले होस् कि काङ्ग्रेस होस् कि, हामीले अस्ति भर्खर आफ्नै मन्त्रीलाई फिर्ता बोलाएको बिर्सिनुभयो।
फकाए जस्तो भयो।
शून्य सहनशीलता हो हाम्रो भ्रष्टाचार विरुद्ध, परिवारवाद विरुद्ध। म गगन थापालाई व्यक्तिगत रूपमा आजीवन क्षमा गर्न सक्दिनँ। गगन थापाहरूको तर्फबाट हामीप्रति जुन व्यवहार भयो त्यो कुनै दुश्मनको भन्दा कम चाहिँ थिएन। तर मेरो पार्टी सभापतिले असाध्यै विशाल हृदय राखेर के भन्नुभयो भने हाम्रा वैमनस्यताहरू आजैको दिनदेखि अन्त्य हुनुपर्छ र राष्ट्रिय मुद्दामा सहकार्य गरेर अगाडि बढ्नुपर्छ भन्नुभयो। यति ठुलो हृदय रवि लामिछानेसँग मात्रै छ। म चाहिँ त्यत्रो महान छैन, म साधारण व्यक्ति हो। सहकारी पीडितहरूले त धमाधम बचत फिर्ता पाउँदैछन् त। सरकारी कोषबाट सहकारी पीडितहरूलाई बचत फिर्ता गर्न एक पैसा पनि खर्च भएको छैन भनेर आधिकारिक रूपमा सहकारी मन्त्रीले दिएको स्टेटमेन्ट तपाईँले बिर्सिनुभयो।
त्यो पैसा कहाँबाट ल्याउनु भयो त?
त्यो पैसा सहकारीहरूकै ऋण असुली गरेर सहकारीहरूकै जुन सम्पत्ति तरल रूपमा रहेको छ त्यहाँबाट प्राप्त भइरहेको छ। मैले सुन्नु न, मैले तपाईँको कर्कलो बारी फाँडेको छैन क्या, मसँग नरिसाउनुहोस् न त्यसरी।
प्रदीप गेवाली बोल्दै गर्दा कालो झन्डा शुद्ध देखाइयो भन्ने छ यहाँ।
यसो हो, कोही बोलीमा रस हुन्छ कोही बोलीमा रिस भन्ने गीत एकचोटि सुन्नुहोस् होइन। मान्छेले आफ्नो स्वभाव अनुसार व्यक्तिगत रूपमा प्रतिक्रिया दिने हो, उहाँहरूको लोकतान्त्रिक अधिकार हो नि त, आफ्नो तर्क राख्न पाइन्छ।
तपाईँकै मानिलाई सुनाउँदा उपयुक्त होला यो त।
लोकतान्त्रिक अधिकार भन्दा भन्दै तपाईँले अहिले जसरी प्रुफ माग्नुभयो, उहाँहरूले तपाईँहरूले अतिथि बोलाएकोलाई त्यसरी सार्वजनिक रूपमा बलात्कारी लगायतको आरोपहरू भन्नु चाहिँ कति एउटा सांसदलाई
अपराधी आतङ्ककारी
बाख्रा चोर भन्नुभएको
कतिको शोभनीय हुन्छ?
यस्तो छ हजुर,
अर्को कुरा सर एकछिन होइन, रासोपाको सांसदहरूलाई अभिमुखीकरण अलिक पुगेन कि भन्ने पनि एउटा तर्क छ होइन यसमा, यसको जिम्मा।
होइन अब यस्तो हुन्छ क्या, व्यक्तिगत रूपमा तपाईँले के हुन्छ भने नि, व्यक्तिगत
अनि अर्को कुरा
व्यक्तिगत होइन नि सर, उहाँ के अरे
रूपमा होइन प्रश्न, होइन प्रश्न जोसँग सम्बन्धित छ उहाँलाई सोधेको राम्रो हो।
उहाँहरूले रासोपालाई रिप्रेजेन्ट गर्नुहुन्छ,
म पार्टीको सहप्रवक्ता हो, पार्टी सम्बन्धी प्रश्न मसँग गर्नुहोस् न।
उहाँहरूले तपाईँहरूको पार्टी रासोपाको सांसदको ब्याज लाउनुहुन्छ, उहाँहरूले रासोपालाई रिप्रेजेन्ट गर्नुहुन्छ, उहाँहरूले जसले अभिव्यक्ति दिनुभयो।
हजुर होइन, मैले ठ्याक्कै होइन, सुन्नु न, मैले खगेन्द्र दाईको स्टेटमेन्ट सुन्न पाएको छैन अधिवेशनको चटारोले गर्दा।
तपाईँले पार्टीगत हिसाबले यसमा के भन्न चाहनुहुन्छ? अहिले बजाइदिनु
म एकचोटि क्रस चेक गरेर तपाईँसँग छलफल गरौँला।
छ। राष्ट्रिय स्वतन्त्र पार्टीको चितवनमा चाहिँ महाधिवेशन हुँदैछ, तपाईँले हर्क साम्पाङको नाम फ्याट्ट पारेर लिनुभयो क्या, किन लिनुभयो भन्नुहोस् त?
हजुर होइन, अब यो प्रचण्ड गर्मीमा तपाईँहरूले मलाई जति नै प्रश्नको तारो हाने पनि कुरोको चुरो के हो भने आज महाधिवेशनमा दुवै चरणमा म उम्मेदवारी दिँदैछु। पार्टीका सार्वभौम प्रतिनिधि साथीहरूसँग म दसौँला जोडेर तपाईँका मिडियाहरू मार्फत निवेदन गर्न चाहन्छु, रासोपाले बोक्नुपर्ने कसैलाई पनि छैन। यदि रासोपाको कुनै सदस्यले अनाचार गरेको रहेछ भने पहिलो नम्बरमा दण्ड त्यसै पाउँछ।
अब जो कारवाही गर्न सक्नुहुन्छ तपाईँहरू,
अवश्य गर्छौँ। निर्मम भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति हो हाम्रो।
यो त बोल्ने कुरा न हो भने जस्तो त भयो।
एउटा कुरो भन्नु न, ल तपाईँलाई पनि चुनौती भयो, अस्ति संसदमा प्रतिपक्षीलाई पनि चुनौती दिएको थिएँ मैले, तपाईँलाई पनि चुनौती भयो। यिनीहरू अहिले अङ्कको चार्ट देखाउनुहोस् त, जुन आरोप मेरो अर्थमन्त्रीमाथि लगाइयो त्यो कसरी पुष्टि हुन्छ, कैफियत कहाँ देखिन्छ, अङ्कमा देखाउनुहोस् त, बुझाउनुहोस् त मलाई।
सर तपाईँले रासोपाको चस्मा लाउनु भएको छ, कहाँ देख्नुहुन्छ त? त्यो बिओआइडीको कुरा के हो?
तपाईँले रासोपाको चस्मा नलगाएको मान्छेले शुद्ध आँखाले हेरेर मलाई बुझाइदिनुहोस् त।
के हो त्यो बिओआइडी काण्ड के हो त? त्यो होइन त्यसो त
बिवाइडी काण्ड के हो भने ती व्यापारीले जान्ने भएर ट्याक्स प्लान गर्ने पल्टे।
हो, यही हो क्या सर।
अनि होइन, तपाईँ दिनुहोस् न त मभन्दा अब्बल त होइन न, सुन्नु न, होइन तपाईँ सुन्नु न, तपाईँ होइन तपाईँ मेरो गोरुको 12 टक्का, म जति महान यो ब्रह्माण्डमा कोही छैन भन्ने अब माननीय हर्क साम्पाङको जस्तो तर्क गर्नुहुन्छ भने त मेरो भन्नु केही छैन, नत्र बाधे बाधे जाए त्यो तत्त्वबोध।
तपाईँहरू तर्कमा अब्बल हुनुहुन्छ, तर्क मात्रै गर्नुहुन्छ, अब्बल तर्क गरेर हुँदैन सर। सुशासन ल्याउनुको लागि तर्कले पुग्दैन।
ल तपाईँ कन्भिन्स गराउनुहोस् न त मलाई।
तर्कमा महान त रासोपाका नेता भए।
मानुजी अन्त्यमा मानुजी।
स्वाभाविक रूपमा लोकतन्त्रको विशेषता होइन त तर्क वितर्क। भन्नुहोस्, मेरो आकाङ्क्षा सहमहामन्त्रीको हो, तर मेरो आकाङ्क्षा प्रधान होइन, सार्वभौम सदस्यहरूले गर्ने निर्णय प्रधान हो। सार्वभौम सदस्यहरूले मलाई योग्य ठहराउनु भयो, प्रतिनिधि साथीहरूको विश्वास मैले कमाउन सकेको रहेछु भने म निर्वाचित हुन्छु, पुरस्कृत हुन्छु। पुरस्कृत भए पनि दण्डित भए पनि म आशीर्वाद सम्झेर स्वीकार्छु।
छलफल गर्नुभयो कि नै? छलफल गरेरै आउनुभयो कि के छ प्रतिनिधिहरूसँग?
होइन, मैले जब अनौपचारिक रूपमा कुराकानी गरेँ, साथीहरूले तपाईँ अगाडि बढ्नुहोस्, हामी साथ दिन्छौँ, समर्थन गर्छौँ नै भन्नुभएको छ। त्योभन्दा पनि ठुलो कुरा मैले व्यक्तिगत रूपमा छलफल गर्नु वा नगर्नु भन्दा पनि नि, हिजो पार्टीमा मेरो भूमिका हिजोदेखि आजसम्म कस्तो रह्यो, मैले साथीहरूलाई व्यक्तिगत रूपमा कस्तो व्यवहार गरेँ र पार्टीले मलाई दिएको जिम्मेवारीलाई मैले न्याय गर्न सकेँ कि सकिनँ भन्ने कुराको निष्पक्ष मूल्याङ्कन सार्वभौम प्रतिनिधि साथीहरूले गर्ने हो।
अब बाहिर फिल्डमा के सुन्नु?
योभन्दा अगाडि तपाईँले राष्ट्रिय स्वतन्त्र
ओके, बाहिर फिल्डमा, ओके, बाहिर फिल्डमा के सुन्यो भने फलानु फलानु गुटबाट आएको रवि, यता अर्कोबाट अर्को आएको, ऊ त ढुक्क पाउँछ भन्ने कुरा।
पाले पालो सोध्नुहोस् न।
तपाईँहरू पदाधिकारीमा प्रवेश गर्न थालिसकेपछि त फेरि आन्तरिक गुटबन्दीको त फेरि व्यापक गाँठो बुन्ने होला।
तपाईँले रवि लामिछाने र बालेन शाह दुवैले अस्ति उद्घाटन सत्रमा दिएको वक्तव्य सुन्नै मिस गर्नुभयो जस्तो छ।
फ्रन्ट लाइनमा बसेर सुनेको
उहाँहरू दुवैजनाले एकै स्वरमा के भन्नुभयो भने, होइन, उहाँहरू दुवैजनाले एकै स्वरमा के भन्नुभयो भने हामी कुनै पनि गुट उपगुट बन्न दिँदैनौँ पार्टीभित्र, यस्तो वृक्ष नउमार्नुहोस् कि जसलाई पछि बीचबाट फाड्नु परोस् भनेर त उहाँहरूले प्रष्ट रूपमा भन्नुभयो त।
र निर्वाचन पनि म फ्रन्ट लाइनमा बसेर हेरेको है,
यो सबै बाहिर फैलाइएको प्रोपोगान्डा हो,
तर भनेर के गर्नु,
किनकि साइडमा प्रतिपक्षीहरू थिए नि त, त्यति त भन्नु पर्यो होइन, जोगाउन पनि।
अफवाह हो। होइन, हाम्रा आन्तरिक विचार विमर्शहरूमा पनि बारम्बार यही कुरा दोहोरिने गरेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी
राष्ट्रिय स्वतन्त्र पार्टीमा कुनै पनि गुट उपगुटको गुन्जायस छैन। कुनै गुट बनाउँदा पनि बनाउँदैनौँ, सुन्नुहोस्, कुनै
भनेर के गर्नु, उपसभापतिदेखि सहमहामन्त्री पदमा चाहिँ स्क्रिप्टेड छ, सबै भागबन्दामा हुँदैछ।
कुनै गुट बनाउँदा पनि बनाउँदैनौँ, कुनै गुट बनाउँदा पनि बनाउँदैनौँ र कुनै माइका लाललाई बनाउन पनि दिँदैनौँ। यो हाम्रो अखण्ड प्रतिबद्धता हो।
अहिले राष्ट्रिय स्वतन्त्र पार्टी देशको ठुलो पार्टी हो, धेरैजना नेता कार्यकर्ताहरू हुनुहुन्छ र आकांक्षा पनि धेरै हुनुहुन्छ।
हजुर हो,
तपाईँहरूलाई दोहोरो पद किन चाहियो? तपाईँ सांसद हुनुहुन्छ, कानुन लेख्नुहोस्, अरू माननीय नभएकोलाई महामन्त्री हुन दिनुहोस्, किन चाहियो तपाईँहरूलाई डबल डबल पद?
एक व्यक्ति एक पद भन्ने कुरा।
एक व्यक्ति एक पदको अवधारणा सार्वजनिक पदमा स्वाभाविक हो, तपाईँले प्रस्तुत गरेको तर्क। तर हाम्रो पार्टीमा कतिपय सांसदहरूको भूमिका संसदमा सँगसँगै सङ्गठनमा पनि असाध्यै महत्त्वपूर्ण छ। सङ्गठनलाई ती व्यक्तिहरू चाहिन्छ कि चाहिँदैन भन्ने कुरा तपाईँले निर्धारण गर्ने होइन, सार्वभौम प्रतिनिधि साथीहरूले निर्णय गर्ने हो। तपाईँले भने जस्तै सांसदलाई पार्टीमा पद चाहिँदैन भन्ने निर्णय सार्वभौम साथीहरूले गर्नुभयो भने त हामी आशीर्वाद सम्झेर स्वीकार्छौँ त। आकाङ्क्षा त राख्न पाइयो नि लोकतन्त्रमा,
भनेपछि प्रतिनिधिले तपाईँलाई सहमहामन्त्रीमा आउनुहोस् भनेर भनिसक्नुभयो।
होइन? मैले आफूले आकाङ्क्षा व्यक्त गरेको हो र जतिसँग मेरो औपचारिक अनौपचारिक संवाद भएको छ उहाँहरूले हाम्रो साथ छ। रमेशजी, तपाईँ जतिको मान्छेको अथवा तपाईँ जतिको पात्रको कनेक्सन चाहिँ पार्टी सङ्गठनसँग टुट्नु हुँदैन, सङ्गठनमा तपाईँले महत्त्वपूर्ण भूमिका नै निभाउनुपर्छ भन्ने शुभेच्छा व्यक्त भएको छ। म भाग्यमानी छु, मैले साथीहरूको असाध्यै धेरै प्रेम कमाएको छु। मैले भने नि, नेतालाई पुरस्कृत गर्ने बेला पनि यही हो, दण्डित गर्ने बेला पनि यही हो। साथीहरूले जे दिए पनि म आशीर्वाद सम्झेर स्वीकार्छु।
प्रसाईजी, एउटा महत्त्वपूर्ण कुरो के यो भन्ने बेलामा चाहिँ त्याग गर्ने भन्ने, गुटबन्दी नगर्ने भन्ने, के के भन्ने होइन, तर लास्टमा हेर्नुहोस् त पद त सबैले चाहिँदो रहेछ, कस्तो विडम्बना।
हजुर, यस्तो हुन्छ क्या, तपाईँले कहिले पनि एकोहोरो रूपमा बुझ्नु हुँदैन क्या, जनरलाइज गर्नु हुँदैन। के का लागि चाहियो त पद? के भोग विलास प्राप्त हुने हो कि राजकाज प्राप्त हुने हो कि के प्राप्त हुन्छ यसले? जिम्मेवारी लिन चाहनु, भार लिन चाहनु आफ्नो काँधमा एउटा राजनीतिक व्यक्तिले, होइन, एउटा राजनीतिक व्यक्तिले आफ्नो काँधमा जिम्मेवारी लिन चाहनु, सङ्गठनको भार ग्रहण गर्न चाहनुलाई तपाईँ कसरी अनपेक्षित मान्नुहुन्छ?
पदाधिकारी भइसकेपछि त मुखैमा निर्वाचन छ नि।
यो कुन चाहिँ सार्वजनिक पद हो र तलब भत्ता सुविधा गाडी बङ्गला पाइने हो र?
ओके, निकै महत्त्वपूर्ण क्वेसन। अस्ति उद्घाटन सत्रमा सभापति रवि लामिछानेले भन्नुभयो बल बालेन शाहको खुट्टामा गइसक्यो, गोल उहाँले हान्नुहुन्छ भन्नुभयो। उद्घाटन सत्रमै एक गोल त उपाध्यक्ष विष्णु पौडेललाई समातेर गर्नुभयो नि तपाईँले?
राष्ट्रिय स्वतन्त्र पार्टीलाई तपाईँले दिएको म्यान्डेट नै त्यही हो। यो देशका भ्रष्टाचारमा संलग्न सबैको फाइल खोल्नु भनेर तपाईँले म्यान्डेट दिएको होइन। उत्सव मनाउनुहोस् न, फाइल खुल्दैछ धमाधम।
एक गोल हानेकोमा अब उत्सव मनाउने?
म सरकारलाई बधाई दिन चाहन्छु, भ्रष्टाचार विरुद्ध निर्मम हुनकै लागि त्यही म्यान्डेट लिएर हामी आएका हौँ।
एमाले प्रतिशोध भनेको।
जनतासँग गरेको बाचा सरकारले तीव्र गतिमा पुरा गर्दैछ।
एमालेकै नेता साइडमा राखेर फकाई फकाई फेरि एमालेकै उपाध्यक्ष समातिदिनु भयो,
एमाले होस् कि काङ्ग्रेस होस् कि, हामीले अस्ति भर्खर आफ्नै मन्त्रीलाई फिर्ता बोलाएको बिर्सिनु भयो।
फकाए जस्तो भयो।
शून्य सहनशीलता हो हाम्रो भ्रष्टाचार विरुद्ध, परिवारवाद विरुद्ध। सहकारी पीडितहरूले त धमाधम बचत फिर्ता पाउँदैछन् त सर।
भनेपछि अधिवेशन अवधिभर ह्याट्रिक हुने हो, 3 गोलसम्म जान सक्छ।
सरकारको ढुकुटी भित्र्याएर त पहिलाको सरकारले पनि बाँड्थ्यो होला नि,
सरकारी कोषबाट सहकारी पीडितहरूलाई बचत फिर्ता गर्न एक पैसा पनि खर्च भएको छैन भनेर आधिकारिक रूपमा सहकारी मन्त्रीले दिएको स्टेटमेन्ट तपाईँले बिर्सिनुभयो।
त्यो पैसा कहाँबाट ल्याउनु भयो त?
त्यो पैसा सहकारीहरूकै ऋण असुली गरेर सहकारीहरूकै जुन सम्पत्ति तरल रूपमा रहेको छ त्यहाँबाट प्राप्त भइरहेको छ।
हस् हस्, ल thank you.
हस्, धन्यवाद सर।
हस्।